उनीहरू जस्तै होलिस्टेन पाल्नेहरू छन् नि धेरैजना किसानहरू, अरूमा पनि हुन्छ। उनीहरू चाहिँ ब्याएको चाहिँ 72 घन्टाभित्र चाहिँ गाई बस्यो भने हामीले यो दुधे ज्वरो भयो है भनेर चाहिँ अनुमान गर्छौँ। अब यो नहुन दिन के गर्ने त? महत्त्वपूर्ण कुरो त्यो छ नि त। नहुन दिन के गर्ने भन्दाखेरि कतिपय किसानले अहिले पनि गाई गर्भवती छ भने अन्तिमको 1 महिना 15 दिन 20 दिन क्याल्सियम खुवाउने चलन छ अझै पनि। त्यो गलत हो, क्याल्सियम खुवाउनु भएन। यदि तपाईँ दुध निकाल्दै हुनुहुन्न भने त्यो बेला क्याल्सियम दिनुभयो भने जुन क्याल्सियम निकाल्ने एउटा ग्रन्थि हुन्छ क्या, एउटा चाहिँ प्याराथाइरोइड हर्मोन भनेर एउटा ग्रन्थि हुन्छ, त्यो ग्रन्थि के हुन्छ भन्दाखेरि चाहिँ निदाउँछ। तपाईँले बाहिरबाट क्याल्सियम दिनुभयो, उसले त अब क्याल्सियम बनाउनु परेन, दुध त तपाईँले निकालिराख्नु भएको छैन। तपाईँले बाहिरबाट प्लेन क्याल्सियम लगातार अब मेरो गाई ब्याउने छ भनेर कतिपय किसानले 5-5 लिटर 6-6 लिटरको ल्याएर ब्याउनुभन्दा अगाडिदेखि खुवाउनुहुन्छ। त्यो गल्ती गर्नु भएन। एउटा प्रमुख गल्ती चाहिँ जुन ग्रन्थि छ त्यही ग्रन्थीको ठुलो खेल छ कि त्यो ग्रन्थीलाई कस्तो बनाउनु पर्यो भन्दाखेरि चाहिँ भोलि ब्याइसके पछाडि चाहिँ मैले चाहिँ हड्डीबाट चाहिँ क्याल्सियम निकालेर रगतमा मिसाउनु पर्छ है भनेर चाहिँ उसलाई जागरुक एक्टिभ बनाउनु पर्यो भनौँ न, सक्रिय बनाउनु पर्यो। त्यसको लागि चाहिँ यो मेटाबोलाइटहरू पाउँछ क्या, मेटाबोलाइट, यो प्याकेटको मेटाबोलाइट, यो धेरै दुध दिने गाईलाई खुवाउनै पर्छ। अब के गर्ने त, यो 20 दिन अगाडि चाहिँ लगातार तपाईँले 20 दिन ब्याउनुभन्दा 20-25 दिन अगाडिदेखि लगातार खुवाउनुपर्छ। कति किलोमिटर भयो? अझै एक राउन्ड लगाउँ।